दर्शकवृन्द, म लोकेन्द्र बोहराको नमस्कार। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेलभित्रबाट नै सागर ढकाललाई अब चुनावमा उठाउ भन्ने आदेश दिइसकेका छन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा सागर ढकाल भित्रिसकेका छन् भने गइसकेको चुनावमा डडेलधुरा जिल्लाबाट देउवासँग चुनाव लडिसकेका र हारिसकेका सागर ढकाल भने अब राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश भइसकेका छन्। आउनुहोस् दर्शकवृन्द, आज राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्रिएसँगै कुन ठाउँबाट सागर ढकाल चुनाव लड्दैछन् त? आखिर रुपन्देही 3मा चुनावी महल बनाउने ठुलो सपना बुनिरहेका छन् र रुपन्देही 3मा सागर ढकालले ठुलो माहौल बनाइरहेका छन्। घन्टी समर्थकहरूको लागि ठुलो खुसीको खबर छ। घन्टी समर्थकहरू रुपन्देही 3मा पनि धेरै छन् र धेरै भएको हुनाले अहिले भने सागर ढकालले पनि घन्टीबाट घन्टी बजाउने सङ्केत ठुलो देखिरहेको छ। आउनुहोस् दर्शकवृन्द, सागर ढकालले राष्ट्रिय स्वतन्त्र पार्टीबाट कुन ठाउँबाट चुनाव लड्दैछन् र कुन व्यक्ति काङ्ग्रेस, एमाले, माओवादी र अन्य पार्टीका कुन नेतासँग टक्कर खाँदैछन् भन्ने विषयमा पनि आजको यस श्रृङ्खलामा हामी विशेष चर्चा रहनेछ। दर्शकवृन्द, आजको विशेष खबरतर्फ लागौँ। आजको विशेष खबर भनेकै राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिले चुनावी माहौल बनाउँदैछन् सागर ढकाल। सागर ढकालले अघिल्लो चुनावमा डडेलधुरा जिल्लाबाट देउवासँग हार बेहोर्नु परेको थियो र उनले हार बेहोरिसकेपछि निकै चर्चाको विषय पनि आएको थियो कि उनले 15,000 मत पाएका थिए डडेलधुरा जिल्लामा पनि र अहिले रुपन्देही 3बाट उनी उड्ने भन्ने चर्चा चारैतर्फ आइसकेको छ र उनले सामाजिक सञ्जालमा पनि रुपन्देही 3मा अब माहौल बनाउनु पर्छ, 62,000 मत लिएर हामीले जित्नुपर्छ र इतिहास रच्नुपर्छ भनेर अहिले रुपन्देही 3मा पुगेर सागर ढकालले आफैले बोलेका छन्। रवि लामिछानेलाई केही समय अगाडि जेलभित्रै भेट्न पुगेका सागर ढकाल भने अहिले जेलमा नै रविलाई भेटेर रबिले नै आदेश दिएर अब मेरो पार्टीबाट उठ, तिमी उठ्नुपर्छ, जाग्नुपर्छ, मलाई त यहाँ कोचिनै हाल्यो, अब तपाईँले उठ्नुपर्छ, जाग्नुपर्छ, युवाका सपनाहरूलाई साकार पार्नुपर्छ भन्दै रवि लामिछानेले सागर ढकाललाई जेलबाट नै सशक्त बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र छिरायो र भित्र्यायो, प्रवेश गरायो र प्रवेशमा स्वागत गरिसकेपछि अहिले भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट रुपन्देही 3मा चुनावी माहौल ठुलो बनिरहेको छ। रुपन्देही 3बाट काङ्ग्रेस, एमाले र माओवादी र राप्रपाका पनि होनहार व्यक्तिहरू छन्। रुपन्देही 3 भन्ने बित्तिकै राप्रपाको ठुलो साम्राज्य खडा गरिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले भने अहिले रुपन्देहीमा 3 नम्बरमा निकै जित हासिल गरिरहेका छन्। 3बाट राष्ट्रिय प्रजातन्त्र पार्टीका निकै नेताहरूले जित हासिल गर्दै आइरहेको छ र त्यो 3 नम्बर भनेकै राप्रपाको ठाउँ हो भन्न पनि फरक नपर्ला, किनभने एमाले, काङ्ग्रेस र माओवादीहरूले त्यहाँमा उम्मेदवार दिइरहेका छन्, त्यहाँबाट सधैँ हार्ने गर्छन्, यानि कि धेरै जसो हार्ने गर्छन्, तर राप्रपाले भने त्यहाँबाट जित्ने गरिएको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त्यहाँमा राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले चुनावी माहौल बनाउनको लागि मिसन 84 को लागि सागर ढकाललाई उठाउने ठुलो सोच बुनिरहेका छन् भने सागर ढकालले पनि म यहाँ उठ्दैछु भनेर पनि अहिले सामाजिक सञ्जालमा घन्टे सङ्गीत दिइसकेका छन्। सागर ढकालले यो पनि भनेका छन् कि रुपन्देही 3मा 90,000 मतदाता छन् र 90,000 मध्ये हामीले मल्ल्याउनु पर्ने सङ्ख्या 62,000 छ। 62,000 मत ल्याएर नेपालमा नै विश्व रेकर्ड बनाऊ, नेपालको इतिहास रचौँ भनेर अहिले सागर ढकालले नै आफैले भनिरहेका छन्। हेर्नुहोस् त, अहिले सागर ढकालले आफैले भनिरहँदा निकै दुःखलाग्दो कुरा छ कि नेपाली काङ्ग्रेस र नेपाली एमाले भने निकै अहिले शङ्कामा ठुलो शङ्का बुनिरहेका छन्। अहिले काङ्ग्रेस, एमाले र माओवादी र राप्रपा बीच ठुलो झड्का लागिसकेको छ। राप्रपाको त साम्राज्य भएकै थियो, एमाले, काङ्ग्रेस र माओवादी ठुला दलका थिए नै थिए, तर भने अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले सागर ढकाललाई त्यो क्षेत्रमा उठाउँदाखेरि ठुलो झड्का लागेको छ। हेर्नुहोस् त, डडेलधुरावासीहरूले पनि भनिरहेका छन् कि सागर ढकालले हामीलाई झुट बोल्यो, आश देखायो भनेर पनि भनिरहेका छन्, किनभने डडेलधुरा जिल्लाबाट अझ दोस्रो चुनाव उठ्लान् र देउवालाई हराउलान् भन्ने कुरा ठुलो हामीले आशा बोकेका थियौँ। तर राष्ट्रिय स्वतन्त्र पार्टीबाट रुपन्देही 3बाट सागर ढकाल लड्ने भएका छन् अबको आउने 84 को चुनावमा।
दर्शकवृन्द, म भनौँ अब रूपन्देही क्षेत्र नम्बर 3 का सम्भावित अनुहारहरू काङ्ग्रेसबाट, एमालेबाट, माओवादीबाट र राप्रपाबाट म भन्न गइरहेको छु। काङ्ग्रेसबाट बालकृष्ण खाँडले भने काङ्ग्रेसबाट लड्ने सङ्केत ठुलो देखिरहेको छ। रूपन्देही क्षेत्र नम्बर 3 बाट भने खिमलाल भट्टराईले भने एमालेबाट लड्ने सङ्केत ठुलो देखिरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट सागर ढकालले भने लड्ने भनेरै भनिसकेका छन्। अब घन्टी सङ्केत बजाउनुपर्छ, 62,000 भन्दा बढीमा ल्याउनुपर्छ भनेर पनि सागर ढकालले भनिरहँदा पक्कै त सागर ढकाल अब चुनावी माहौल बनाउन रूपन्देही 3 धाउँदैछन्, धाउने पनि छन् र पक्कै लड्ने छन् रूपन्देही 3 बाट। म विश्वस्तका साथ भन्न चाहन्छु र ठोकुवा ग्यारेन्टीका साथ पनि भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीबाट रूपन्देही 3 बाट पक्कै पनि सागर ढकाल उड्नेछन्। सागर ढकाल आफैले पनि भनिसकेका छन्। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट स्वस्ति थापा र प्रज्वला बोहराले उड्ने सङ्केत ठुलो देखिरहेको छ भने नेपाली एकीकृत समाजवादी पार्टीबाट भने घनश्याम भूषालले लड्ने सङ्केत ठुलो देखिरहेको छ। यी ठुला सङ्केत बालकृष्ण खाँडले भने ठुलो सङ्केत देखिरहेको छ। काङ्ग्रेसको माहौल ठुलो बन्ने सङ्केत पनि देखिरहेको छ भने बालकृष्ण खाँड चर्चित नेता हुन्, उनी सर्वाधिक जनताले चिनेका पनि नेता हुन्, लोकप्रियता के भन्नु, जनताले चिनेका नेता हुन्। लोकप्रियता जनताले छानेका चुनेका भन्दा पनि जनताले माया गर्ने, जनताका आशा बोक्ने नेतालाई लोकप्रिय भनिन्छ भने चर्चा भने चर्चामा रहेका विषयहरूमा भाइरल बन्नेका नेताहरूलाई चर्चा भन्ने गरिन्छ। भनेपछि दर्शकवृन्द, रूपन्देही 3 बाट अब सागर ढकालको दबदबा रहनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही 3 मा ठुलो सङ्ख्यामा रवि लामिछानेको पक्षमा आवाज उठाइरहेको छ। अहिले पनि रूपन्देहीमा नै छन् रवि लामिछाने। रूपन्देही कारागारमा बसिरहेका बेलामा रूपन्देही 3 बाट नै अहिले चुनावी माहौल बनाइरहेका छन्। 84को लागि ठुलो तयारी गरिरहेका छन् सागर ढकाल। जसमिन आजको अपडेट यति नै। हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीले बिदा दिनुहोला। हवस्, नमस्कार, हेर्दै गर्नुहोला।